नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। एमाले विवाद मिलाउन गठित कार्यदलको बैठक बस्दै निर्वाचन आयोगले जसपाका नेतासँग सहमतिको प्रयास गर्दै सहमति नभई प्रक्रियामा जाने। आजदेखि काठमाडौँमा हट्यो जोर बिजोर प्रणाली, निषेधाज्ञा थप खुकुलो। मोदीसहित 37 देशका सरकार प्रमुखहरू प्रेस स्वतन्त्रताका शिकारी र ब्राजिल कोपा अमेरिका फुटबलको फाइनलमा प्रवेश।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्ध वृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऔँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। नेकपा एमालेको एकता जोगाउन गठन भएको कार्यदलको बैठक आज बस्दैछ। दिउँसो 1 बजे सिंहदरबारमा बैठक बस्ने कार्यदलका एकजना सदस्य एमाले सचिव गोकर्ण विष्टले जानकारी दिनुभएको छ। एमाले विवाद चर्किँदै गएपछि निष्क्रिय भएको कार्यदल सोमबारदेखि पुनः ब्युतिएको हो। कार्यदलले सोमबारदेखि औपचारिक रूपमै एमाले भित्रका समस्या समाधानका लागि काम गर्न थालेको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा कार्यदलको बैठक बसेको थियो। बैठकमा अहिलेसम्म भएका छलफलको पुनरावलोकन भएको नेताहरूले बताएका छन्। कार्यदलमा अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट सुभाष नेम्बाङ संयोजक छन् भने सदस्यहरूमा विष्णुप्रसाद पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल छन्। वरिष्ठ नेता माधव कुमार नेपालका तर्फबाट भीम रावल संयोजक छन् भने सदस्यहरूमा सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र रघुजी पन्त रहेका छन्। नेपाली काङ्ग्रेसमा केन्द्रदेखि जिल्ला तहसम्म 14औं महाधिवेशनको रौनक बढेको छ। केन्द्रमा सभापतिका आकांक्षीले दावी प्रस्तुत गरिराख्दा उता जिल्ला सभापतिका दावेदारको पनि दौडधुप सुरु भएको छ। काङ्ग्रेसमा वडा तहका अधिवेशनहरू सुरु हुन 20 दिन मात्र बाँकी रहेको छ। 12 साउनदेखि वडा तहको अधिवेशन सुरु हुनेछ। त्यसपछि 16 साउनमा पालिका, 20 साउनमा प्रदेश सभा क्षेत्र र 23 साउनमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र एवं जिल्लाको अधिवेशन हुनेछ। त्यस्तै एकभन्दा बढी निर्वाचन क्षेत्रहरू भएका जिल्लाको अधिवेशन 26 साउनमा हुनेछ भने भदौ 1 र 2 गते सातै प्रदेशको अधिवेशन हुनेछ। त्यसपछि भदौ 16 देखि 19 गते काठमाडौँमा 14औं महाधिवेशन हुने काङ्ग्रेसको कार्यतालिका रहेको छ।
निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका दुवै पक्षलाई आज छलफलका लागि बोलाएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बिहान 11 बजे जसपाका नेताहरूलाई सहमतिका लागि बोलाइएको जानकारी दिनुभएको छ। अन्तिम सहमतिका लागि बोलाइएको छलफलमा दुवै पक्ष सहभागी भए आयोगले सहमतिका लागि पहल गर्ने र सहमति नभए जुन पक्षको दावी पुग्छ त्यसै अनुसार निर्णय गर्ने प्रक्रिया सुरु हुने प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। दुवै पक्षका नेताहरू आफ्नो अडानमा कायमै रहेकाले सहमतिको सम्भावना क्षीण देखिएको छ। जसपाको उपेन्द्र यादव पक्ष र महन्त ठाकुर पक्ष बीच आधिकारिकताको विवाद छ। दुवै पक्षले एकअर्कालाई कारवाहीको निर्णय गर्दै निर्वाचन आयोगमा अद्यावधिकका लागि निवेदन समेत दिएका थिए। यद्यपि आयोगले दुवै पक्षको कारवाही अमान्य भन्दै जसपाको पुरानै पदाधिकारी कायम रहने निर्णय गरेको थियो। त्यतिबेला आयोगले यो विवाद दलको आधिकारिकता सम्बन्धी भएको भन्दै राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार निरूपणका लागि आउन आग्रह गरेको थियो। त्यसपछि यादव पक्षले यही असार 4 गते केन्द्रीय कार्यकारिणी समितिको निर्णयसहित दलको आधिकारिकता दावी गर्दै निवेदन दिएको थियो। त्यसपछि आयोगको बैठकले यादव पक्षको दावीमा लिखित जवाफ पेश गर्न ठाकुर पक्षलाई 15 दिनको समय दिएको थियो। काठमाडौँ उपत्यकाभित्र चल्ने सवारी साधन र सार्वजनिक र निजी सवारी साधनमा आजदेखि जोरबिजोर प्रणाली हटाइएको छ। माइक्रो, टेम्पो लगायत सवारी पनि चल्न दिइएको छ। आजदेखि काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्न पाइन्छ, तर जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्छ। सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु राख्न पाइने छैन भने मास्क लगायत स्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। सफा टेम्पो र निलो माइक्रो पनि सञ्चालन गर्न पाइने भएको छ। यसअघि 25 सिट क्षमताभन्दा बढीका सवारी साधन मात्रै चलाउन दिइएको थियो। माइक्रोको तेस्रो सिटमा 4-4 जनाका दरले 8 जना र चालक छेउमा 1 जना गरी 9 जना यात्रुभन्दा धेरै बोक्न पाइने छैन। सवारीको मध्यभागमा दुईतर्फी यात्रुहरू छुट्याउने गरी प्लास्टिकको छेकबार लगाउनु पर्नेछ। यसका साथै पूर्व निर्धारित परीक्षाहरू सञ्चालन गर्न पाइनेछ। परीक्षा हलमा 25 जना मात्रै विद्यार्थी राख्नुपर्नेछ। निर्माण सामग्री ढुवानी गर्न पनि पाइने भएको छ। बेलुकी 9 बजेदेखि बिहान 5 बजेसम्म निर्माण सामग्री ढुवानी गर्न पाइनेछ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा भने असार 31 गतेसम्मका लागि थप गरेका छन्। विद्यालयहरू भने खुल्न पाउँदैनन्। सभा तथा सम्मेलन गर्न पनि रोक लगाइएको छ। आर्थिक प्रलोभनमा परी परीक्षामा सामेल नै नभएका विद्यार्थीलाई आफू खुसी नम्बर दिएर पास गराएको निष्कर्षसहित मध्यपश्चिम विश्वविद्यालयले इन्जिनियरिङतर्फको स्नातकोत्तर कार्यक्रमका निर्देशक एवं उपप्राध्यापक विश्वनाथ यादवलाई बर्खास्त गरेको छ। परीक्षामा भएको अनियमितताका विषयमा छानबिन गर्न गठित समितिले यादवलाई दोषी देखाएपछि सेवाबाट बर्खास्त गरिएको उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले जानकारी दिनुभएको छ। विद्यार्थीको आन्तरिक मूल्याङ्कनतर्फ विषय शिक्षकले पठाएको नम्बर लुकाएर यादवले मन लाग्दी रूपमा नम्बर दिएको उजुरी विद्यार्थीहरूबाट परेको थियो। त्यस विषयमा छानबिन गर्न दीप बहादुर रावलको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरिएको थियो। समितिले अक्षम्य अपराध भएको ठहर गर्दै विभागीय कारवाही गर्न सिफारिस गरेको थियो। मध्यपश्चिम विश्वविद्यालयमा कन्स्ट्रक्सन म्यानेजमेन्ट र स्ट्रक्चरल इन्जिनियरिङ विषय पढाइ हुने गर्दछ। स्ट्रक्चरल इन्जिनियरिङ विषयको अन्तिम परीक्षाको प्रयोगात्मकमा आफू खुसी नम्बर दिएको पाइएको छानबिन समितिको ठहर छ। प्रयोगात्मक परीक्षा 40 नम्बरको हुन्छ। सो परीक्षामा 13 जना विद्यार्थीहरूलाई 40मा 40 नम्बर दिएको पाइएको छ। यसैगरी कन्स्ट्रक्सन म्यानेजमेन्टका 4वटै विषयमा विद्यार्थीलाई 34 देखि 37 नम्बरको दरले समान नम्बर दिइएको छ। चाबहिल जोरपाटी साङ्खु र नक्खु खोला भैँसेपाटी बुङ्गमती सडक निर्माण सन्तोषजनक नभएपछि काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले निर्माण व्यवसायीसँग स्पष्टीकरण सोधेको छ। चाबहिल जोरपाटी साँखु सडकको जिम्मा लिएको वज्रगुरु च्याङमिला खानी जेवी र वज्रगुरु बिरुवा खानी जेवी तथा नक्खु खोला भैँसेपाटी बुङ्गमती सडकको जिम्मा लिएको आशिष बिरुवा सीएम जेवीसँग आयोजनाले स्पष्टीकरण सोधेको हो।
ती निर्माण व्यवसायीहरूलाई ठेक्का किन नतोड्ने भनेर 7 दिने स्पष्टीकरण सोधिएको आयोजनाले जनाएको छ। ठेक्का तोड्नु नपर्ने भए 7 दिनभित्र कार्य सम्पन्न गर्न सक्ने आधारसहित संशोधन कार्यतालिका एवं ठेक्कासँग सम्बन्धित कार्य सम्पादन, जमानत, बीमा तथा अग्रिम भुक्तानी जमानत लगायतका कागजातसहित उपस्थित हुन निर्माण व्यवसायीलाई भनिएको छ। अन्यथा ठेक्का तोडेर कालो सूचीमा राख्न सिफारिस गर्ने, जमानत जफत गर्ने र सरकारी बाँकी सरह असुल उपर गर्ने चेतावनी आयोजनाले दिएको छ। थपिएको सम्झौता अवधिभित्र निर्माण कार्य उपलब्ध चौडाइमा समेत सम्पन्न नगरेको, कार्य सम्पन्न गर्नको लागि पटक पटक मौखिक, टेलिफोन तथा पत्राचार गर्दा पनि सम्पर्कमा नआएकाले ठेक्का किन नतोड्ने भनेर सोधिएको काठमाडौँ उपत्यका सडक विस्तार आयोजना नयाँ बानेश्वरले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔँ।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहित विश्वका 37 देशका सरकार प्रमुखहरू प्रेस स्वतन्त्रताका सिकारीको सूचीमा परेका छन्। रिपोर्टर विदाउट बोर्डरले सार्वजनिक गरेको प्रेडेटर्स अफ प्रेस फ्रिडम सूचीमा मोदी सहितका नेताहरू परेका छन्। ठूलो सञ्चार उद्यममा लगानी गरेका अर्बपतिहरूसँगको नजिकको सम्बन्ध मार्फत मोदीले स्वतन्त्र पत्रकारितामाथि आक्रमण गरिरहेको आरएसएफले उल्लेख गरेको छ। मोदीसँग नजिकको सम्बन्ध कायम राखेका अर्बपतिहरूको स्वामित्वमा रहेका सञ्चार माध्यमहरूले उनका अति विभाजनकारी तथा अपमानजनक भाषणहरूलाई स्थान दिने गरेको उल्लेख गरिएको छ। मोदीको नेसनलिस्ट पपुलिस्ट आइडियोलोजीको विस्तार सञ्चार माध्यमहरूको प्रयोग भएको आरएसएफले जनाएको छ। प्रेस स्वतन्त्रताको पक्षमा वकालत गर्ने विश्वको ठूलो गैर सरकारी संस्था आरएसएफले सार्वजनिक गरेको सन् 2021 को विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा भारत 180 देशमध्ये 142औं स्थानमा रहेको छ। श्रीलङ्काले अमेरिकी कम्पनी फाइजरसँग कोरोना भाइरस विरुद्धको खोप किनेको छ। सोमबार फाइजरले श्रीलङ्कालाई पहिलो चरणमा 26,000 डोज खोप उपलब्ध गराएको छ। श्रीलङ्काका राष्ट्रपति गोटबाया राजापाक्सेले अमेरिकी खोप किन्ने दक्षिण एसियाली मुलुकहरूमा आफ्नो देश पहिलो भएको बताउनु भएको छ। श्रीलङ्कामा अबको केही सातामै फाइजरले 8 लाख डोज खोप उपलब्ध गराउनेछ। यो वर्षको अन्त्यसम्ममा फाइजरबाट श्रीलङ्काले 50 लाख डोज खोप ल्याउने स्वास्थ्य अधिकारीहरूले बताएका छन्। विश्व बैंकको श्रीलङ्का COVID-19 emergency response and health system preparedness project आर्थिक सहायतामा श्रीलङ्काले अमेरिकी खोप किनेको हो। विश्व बैंकले यो प्रोजेक्ट अन्तर्गत श्रीलङ्कालाई 298.07 मिलियन र खोप किन्नका लागि अतिरिक्त 80.5 मिलियन डलर रकम ऋण दिने भएको छ। तालिबानी विद्रोहीसँगको भिडन्तपछि अफगानिस्तानका 1000 भन्दा बढी सैनिक छिमेकी देश ताजिकिस्तानमा विस्थापित भएका छन्। सीमा क्षेत्रमा भएको भिडन्तको क्रममा सैनिकहरू ताजिकिस्तान गएको अधिकारीहरूले जनाएका छन्। आफ्नो ज्यान जोगाउनका लागि बाध्य भएर अफगान सैनिकहरू आफ्नो देश प्रवेश गरेको सीमा सुरक्षामा खटिएका ताजिकिस्तानको सुरक्षा बलले जनाएको छ। पछिल्ला महिनाहरूमा अफगानिस्तानमा हिंसात्मक गतिविधिहरू बढ्दै गएका छन्। तालिबानले आफ्नो नियन्त्रणमा रहेको क्षेत्रहरू विस्तार गर्दै लगेको छ। विशेष गरी देशको उत्तरी क्षेत्रमा पछिल्ला हप्ताहरूमा तालिबान विद्रोही बलियो देखिएको छ। अब खेल खबर। साबिक विजेता ब्राजिल घरेलु मैदानमा भइरहेको 47औं संस्करणको कोपा अमेरिका फुटबलको फाइनलमा प्रवेश गरेको छ। आज बिहान भएको पहिलो सेमिफाइनलमा पेरुलाई 1-0ले पराजित गर्दै ब्राजिल उपाधि नजिक पुगेको हो। निल्टन सान्तोस मैदानमा भएको खेलमा ब्राजिलका लागि लुकास पाक्वेटाले पहिलो हाफमा गोल गरेका थिए। उनको 34औं मिनेटमा नेमारको पासमा गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए। त्यही गोल ब्राजिललाई फाइनल पुर्याउन निर्णायक बनेको हो। 8 पटकका विजेता रोजर फेडरर र विश्व नम्बर 1 नोभ्याक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अन्तिम 16को खेलमा जित निकाल्दै दुवै खेलाडीले अन्तिम 8मा स्थान पक्का गरेका हुन्। 34 वर्षका जोकोभिचले चिलेका क्रिस्चियन गारिनलाई 6-2, 6-4 र 6-2 को सेटमा जित निकाल्दै कीर्तिमानसँग बराबरी गर्ने 20औं ग्रान्ड स्ल्याम उपाधिको होडमा अघि बढेका हुन्। रफाएल नाडाल र फेडररले 20 उपाधि जितेर कीर्तिमान बनाएका छन्। स्विस नाडालले इटलीका लोरेन्जो सोनेगोलाई 7-5, 6-4 र 6-2 को सेटमा पराजित गरेका छन्। 39 वर्षका फेडररले क्वार्टर फाइनलमा दोस्रो वरीयताका डानियल मेडवेडेभ वा पोल्यान्डका हुर्बर्त हुर्काससँग प्रतिस्पर्धा गर्नेछन्। लगातारको वर्षाका कारण खेल रोकिन बाध्य हुँदासम्म मेडवेडेभले 6-2, 6-7, 2-7, 6-3 र 3-4 को अग्रता लिएका थिए। जोकोभिचले हङ्गेरीका मार्टन फुक्सोभिचसँग प्रतिस्पर्धा गर्नेछन्। अब मौसम। देशभरको मौसम आज आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल प्रदेश 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहेको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा सामान्यदेखि पूर्ण बदली रहनेछ। यस्तै राति देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रहनेछ। यसैबीच पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको तथा नदीनाला तथा खहरे खोलाहरूमा पानीको बहाव बढ्न सक्ने तथा दैनिक जीवन र यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन मौसम विभागले जनाएको छ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। एमाले विवाद मिलाउन गठित कार्यदलको बैठक बस्दै निर्वाचन आयोगले जसपाका नेतासँग सहमतिको प्रयास गर्दै सहमति भए प्रक्रियामा जाने। आजदेखि काठमाडौँमा हट्यो जोरबिजोर प्रणाली, निषेधाज्ञा थप खुकुलो। मोदी सहित 37 देशका सरकार प्रमुखहरू प्रेस स्वतन्त्रताका सिकारी र ब्राजिल कोपा अमेरिका फुटबलको फाइनलमा प्रवेश। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। यसपछि संवादबानीको पुनः प्रसारण सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।